आइफोनबाट खिचिदिनु भएको। एगेन welcome to माता पाथीभरा मन्दिर प्रवेशद्वार केटा हो। हतपत आउनु पाइँदैन, जागिर खान आउने सिलसिलामा आउनु पाइयो, जागिर नखाए पनि ठाउँ हेर्न पाइयो। That's all. सेल्फी खाने केटा हो। फोटो खिच्नको लागि 100 रुपियाँ? कुदाउँदा चाहिँ ल बडो राम्रो रहेछ दाइ। कहाँ कहाँ लाने दाइ यसलाई कुदाएर? उँभो? ए चिया बगानभित्र कुदाउनु मिल्यो होइन त? ओ my God. Photo खिच्नलाई 100 रुपियाँ है यसमा।
फोटो खिचेको?
अँ यसो त्यहाँनिर बस्नु, म यत्तिकै हानिदिन्छु। छेउमा बस्दा नथाहा पाए जस्तो गरेर छु न एकचोटि। ओ अनि लाग्यो पैसा भनेर हुन्छ। भान्जा, ओइ भान्जा, यहाँनिर यार यसो गर न, पैसा लाग्दै लाग्दैन। खिच्यो त के यत्रो 50 सय तेरीमा टोक्ने, तेरीमा टोक्ने। अब हामी नेक्स्ट लोकेसनतिर गयो। घोडो तिमीहरूलाई त म खतरा राइड हान्छु यार, बाइकभन्दा डेन्जर राइड हानिदिन्छु नि म यिनीहरूलाई, थाहा छ हुन्छ? बाइकभन्दा म डेन्जर राइड हानिदिन्छु नि यिनीहरूलाई। हो कसम भनेको हो भाइ, घोडो त यस्तो हानिदिन्छु नि म।
अर्को घोडा छँदैछ नि हौ दाइ, किन चाहियो?
अँ दुई बिसको घोडा छ यो, कति एक जतिको त होला। दुई बिसको। ऊ उहाँ हेर त, हेर त, यो हामीले भिडियोमा मात्र देखिन्छ क्या यस्तो आज रियली। हेर त, अब टक्क जाने फोटो खिच्ने होइन। हँ? ड्रेस त अब यहाँ के के छैन, के छ? I don't know, I don't know, I don't smoke. Bloody idiots, bloody idiots guys, I don't smoke. Why I have cigarettes? Oh my god, who do scam for me? Set, set है केटा हो, सेट। इलामको कसम है, बबाल छ। रुट्सहरू पनि बबाल छ होइन, केटाहरू पनि बबाल छ, मुड पनि गुड छ। राइड आयो, पैसा तिरेको घोडा आयो है केटा। ल बबाल सुहाएको छ है दाजु, बबाल यत्तिको चाहियो। हामी त्यस्तो ह्यान्डसम छौँ र आइफोनबाट खिचिदिनु भएको। आइफोनबाट खिचिदिनु हो नि त उहाँहरूले त यार। लफरलाई फेरि गिद्दी हुन्छ, गर्लफ्रेन्डले कुट्छ मलाई।
लगा मेरा मजाक।
पनि घुमेर भिडियो बनाउने ठाउँ रहेछ है केटा। 100 रुपियाँ त यहाँ आयो भने 50वटा चाहिँ बोकेर आउनुपर्ने रहेछ। 50वटा 100ले 50वटा काम गर्न पाइयो यहाँनिर। खाना खान चाहिँ पुग्दैन फेरि त्यतिमा, त्यो ग्यारेन्टेड हो। नाच्न पाइयो यहाँ, कुन गीत बजाइदिने हो उहाँहरूले बजाइदिन्छन्, अनि हामीले टिकटक बनाउन पाइयो होइन, अनेक गर्न पाइयो नि। त्यहाँ फोटो डिएसएलआरबाट खिच्न पाइयो होइन। नै पुग्दैन वर्णन गर्नलाई नसकिने बुझ्नु, पहिलो माया नभए मेरो अन्तिम बुझ्नु, सधैँ अँगाली राख्नु। ऋतुको चिसो जुनेली रात गरेको साथ।
तिमीसँग हुन पाइयो। अब त अनुप भाइ भ्लगले मुहार फेरि नि अब त।
फेरि
अँ अति फेर फेरि सिगरेट अगाडि देखाउँदैछ, भ्लगले मुहार फेर भन्दैछु अनि पछाडि
आइज नि त अगाडि।
आउँदै सक्दिनँ। माथिको डाँडाको भ्यूबाट चाहिँ इलामलाई सरर हेरिन्छ। ठाउँ त मन पर्यो क्या, जेसुकै होस्। के के छ यहाँ? आयोजना सूचना पार्टी। मधुको गेडो नाकमा छिर्यो क्या हो। ए उता त अहिले फर्काउँ न, ए नजिकै हेर्न भाइ। अब सातो जान्छ है केटा हो, भ्यू देखेर सातो जाला, त्यसको जिम्मेवारी म हुन्न। हेरिदिउँ इलाम, जिन्दगी भनेको यस्तै हो, के छ र साथीहरू। आएको बेला हाम्रो मौका नघुमाऊ भन्ने हाम्रो चाहना। ओ सेट, वाउ, कमान गाइस, आउनुपर्छ इलाम। यो चाहिँ चिया यस्तो टुप्पो टुप्पो टिप्छन् क्या यो चियाको। अनि हामीले त्यो जुन चिया खाँदाखेरि चिया हाल्ने हो कि चिया रङको रूपमा, चियापत्तीको रूपमा भन्ने हाम्रो भनाइ छ। ओहो, फाइनल्ली डाँडामा आइयो, फाइनल्ली डाँडामा आइयो। इलामको हावा पनि खाइयो। केही भन्दैन, हेरेको हेरे होइन त। एगेन welcome to माता पाथीभरा मन्दिर प्रवेशद्वार केटा हो। घुम्न त रेलै घुमिँदैछ होइन। यहाँ बाटो पऱ्यो, बाटो परे पछाडि छोड्न मन लागेन। पाथीभरा मातासँग जे माग्यो त्यही पुग्छ भन्छन्। तर अब हामी बिहानदेखि त्यसरी अब केही नखाइकन अब आएको छैनौँ। अब हामीले खाजा खाना खाइसकेको, त्यही भएर मन्दिरमा पूजा गर्ने तरिकाले चाहिँ गइँदैन। यसो आएको बेला बाहिर बाहिर हेरेर बाहिरबाट पनि यसो माग्दा भगवान्ले हेरिदियो भने राम्रो कुरा हो नि त। यहाँ कोही मान्छे लिएर आउनु भनेको मान्छे मानेनन्, ठिकै छ। मेरो केटाहरू छन् त, मेरो केटाहरूलाई लिएर आउने हो नि त। अब आज यसपालि त बाबालाई अब के भन्नु, आए पछाडि अब ठाउँ साउँ चाहिँ हेरेर जाऊँ न भन्ने कुरा हो। हतपत आउनु पाइँदैन, जागिर खान आउने सिलसिलामा आउनु पाइयो, जागिर नखाए पनि ठाउँ हेर्न पाइयो। त्यहाँ छ छुर्पी खाने केटा हो। ओहो, पदमार्ग डेन्जर छ यार पदमार्ग।
फेरि। Oh my God, my Lord, this is भगवानको दर्शन गर्न सजिलो छैन केटा हो, बुझ्यौ होइन? यो उकालो हेरेर बुझ त। भगवान् चाहिँ जहिले पनि डाँडामा मात्रै बस्ने है। यहाँ रहेछ उहाँ देवी छन् डाँडा, हलेसीको चाहिँ डाँडै हो, तर रोड पुगेर चाहिँ बजार भएको डाँडै हो त्यो पनि। पाथीभरा पनि डाँडा, सब डाँडा काँडा मात्रै जान्छन् भगवान्हरू। हामी खोज्दै जान्छौँ फेरि डाँडा काँडा, डाँडा काँडा, डाँडा काँडा, डाँडा काँडा। माया मेरो तिमीमा धेरै गाडा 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 गाडा, देखाउँदैछु पारा, म हुँ एकदम छाडा, धेरै खोज नखोज केटा, झारिदिउँला दारा, पारा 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 पारा। ए जय माता पाथीभरा, दुःख पीडाहरू मेटाइदियो सारा, तिमीले मेटाउँछौ भन्ने विश्वास छ र, विश्वास छ र यहाँ हामी आएका होइन। म कुनै चोर अनि डाका, न्यु खोज्न आउनेलाई हानिदिन्छु लाखा, पुर्याइदिन्छु पाखा पाखा। उकालो त कति हो कति के के भाका। ओह, सन्त सोल्टी चाहिँ सिद्धिएकै हो कि धन्न क्या बिचरा। अब एक राउन्डको हान्दै नि त उँभो बोक्दै, अनि पो एक राउन्डको बोक्दै नि त। फाइनल्ली मन्दिर के के हो चाहिँ देखियो। हेर्नु साथीहरू, अब फर्स्ट टाइम भएकोले we have no concept about this, केही थाहा छैन। सो अब यहीँ पुगेर थाहा हुन्छ। यो भजन कीर्तनको लागि माइक होला सायद। ओ प्राङ्गण त राम्रो छ त, के हो यो? यो पार्टी यसो बस्ने ठाउँ। यो चाहिँ यहाँ चाहिँ के गर्ने ठाउँ होला? व्यापार गर्ने ठाउँ हो यो सायद। त्यो मान्छेहरू बस्नको लागि, त्यो ठुलो ठुलो पूजामा बस्नको लागि होला सायद, मैले विचार गरेको चाहिँ। व्यापार पनि होला सायद। हात धुने पानी। पाथीभरा माताको दर्शन गर्न पाल्नुहुने सम्पूर्ण भक्तजन तथा पर्यटन महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ भन्ने बोर्डमा थियो, क्लियर देखिएन त। ल let's get entry, let's get enter हुन्छ कि इन्ट्री हुन्छ। इङ्ग्लिस नबोले भाइ भन्थ्यो मलाई भ्लगमा, जहाँ टुटे इङ्ग्लिस फुटे इङ्ग्लिस बोलेर है। अब हामी यहाँ पहिला बाँदरसँग चाहिँ सचेत रहनु होला केटा। अलि अब बाँदर यहाँका किचक किचक छन् भन्ने बुझ्यो। अब बाँदरसँग एकदम सचेत रहने। रमिते जाने बाटो, तल शौचालय जाने बाटो, शौचालय त्यो परेको होला, is this one होइन। अब हामी यहाँबाट एक राउन्ड घुम्छौँ, हामी सोध्छौँ त्यो कुरा। जय शम्भु महादेव, महादेव कि जय। टक्कै सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ पाथीभरा मन्दिर। गुरुबा नमस्कार गुरुबा। त्यो हाम्रो यो पूजा चाहिँ कहिले कहिले हुन्छ हौ गुरुबा यहाँ विशेष पूजाहरू?
विशेष त हुँदैन, चैत नवरात्रि हुँदो,
चैत नवरात्रि,
चैत असोज
त्यस नवरात्रिमा चाहिँ पूजा हुने हो राम्रो।
विशेष पूजा।
अब जस्तै ए होइन, जस्तै शिवरात्रि रामनवमीहरू जस्तै
पूजा त बिहान त जहिले पनि हुन्छ। शिवरात्रिमा त पनि हुन्छ नि, हुन्छ, तर त्यसरी हुँदैन। शिवजी
होइन। अब यो पाथीभराको विशेष चाहिँ अब के को लागि पूजा हुने हुन्छ नि त?
त्यही हो, दसैँको उसमा हुन्छ अनि अर्को चैतमा हुन्छ त्यस्तो।
ए एक्लै बस्नुहुन्छ कि?
होइन, छन् साथीहरू आउँछन् अहिले।
ए बसोबास यतै हजुरको?
हो।
ठिकै छ।
पनि राम्रो बनाउनु भएको रहेछ। भनेपछि यो अलिक बिरालो बिरालो बिरालो। अब सबै मन्दिरलाई एकैचोटि सम्झेर हुन्छ। हामीले अब भोजन गरे पनि हामी एकचोटि हजुरको शरणमा आएर हजुरलाई एकचोटि दर्शन गरेर जानु पर्यो भन्ने सोच राखियो। पाथीभरा माता माफ गर्नुहोला, चित्त चोखो भएर आएको छैन। त्यसपछि हाम्रो बाहिरको फ्लावरहरू फुटिरहेछ। जय पाथीभरा माता, मनको इच्छा कामनाहरू पुरा हुँदै जाउँ। कहिले पुरा भएको छैन, पुरा होस् भन्न चाहन्छु। बाहिरबाट मैले दर्शन गऱ्यौँ, हामीले दर्शन गऱ्यौँ। त्यसरी भने हजुरको शरणमा आइपुग्यौँ, त्यसैमा हामीलाई अलिकति गर्व लागेको छ। कुनै बेला हामी फेरि हजुरको दर्शन गर्न शुद्ध भएर एक चित्त भएर हामी आउनेछौँ भन्दै मैले मन्दिरको भलाइको लागि 10 रुपियाँ छिराएँ।
बच्चा होटल अघि
सरसफाइ तथा यताउता गर्नुभएको खर्च सहयोग हाम्रो हो,
अहिले के हुन्छ? को हो?
धेरै खर्च गर्न सकिँदैन। मनको कामनाले जति दियो त्यतिले भए पनि केही होस्। लागि गइदिने हो र अहिले पसिनाले लमलुम गइहाल्छ। अनि ल बढी नाटक नगरे। अब खास कुरा के हो भने पाथीभरा पनि आइयो, दर्शन गरियो, मन सन्तोक भयो, आएको बेला छुटाउनु परेन भन्दै अब हामी यहाँबाट निस्किन चाहन्छौँ। अघि चाहिँ नि के अरे एउटै भिडियोमा आयो भने इलामबाट मैले बिदा मागेको थिएँ। हाम्रो यहाँ पस्ने सोच त्यति थिएन, तर चाह्यो भने हुने रहेछ भन्ने कुरो प्रमाणित पनि भयो। तर चाहेर पनि हिजो कुद्न सकिएन, त्यसलाई चाहिँ प्रमाणित भएन होइन। सो अब एकछिन विश्राम गर्ने ठाउँ दिनुभएको छ हामीलाई, एकछिन हामी विश्राम गर्न चाहन्छौँ पाथीभराको शरणमा। अनि फेरि हामी ओह्रालो झर्छौँ गट्ट। अवस्था अनुसार एकदम यो थाई कि के भन्छ यो चर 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 पोलेर गिद्दी भएको छ, लास्ट गाह्रो भएको छ। र पनि हरेस खाइँदैन, बरु अलिकति छ भने देऊ न चरेस खाइदिन्छु। ए गाह्रो छ, गाह्रो छ केटा हो, गाह्रो छ बेलैमा होइन। टक्क आफ्नो व्यवस्था चाहिँ मिलाइहाल्ने हो क्या। दाइको जस्तो दुःख पाउला फेरि केटा हो। यता गयो उता गयो, बाउले कमाएको पैसा सक्यो, आफूले कमाउने कहिले कहिले गाह्रो छ नि त हौ। त्यही भएर बेलैमा पढ्ने, जागिर खाने, लाउरे साउरे भिड्न मन छ भने यसो कुद्ने, सेन्टर बस्ने, एकैचोटि अन्तिममा गएर गयो भने त्यही यत्रो मेरो जस्तै हुन्छ, बुझ्यौ? सब मेरा सब्सक्राइबरहरूलाई एउटा सानो ज्ञान गुणको कुराहरू सिकाएको क्या। अब भोगेको मान्छेलाई थाहा हुन्छ नि त। अब हामी भोगेर त्यति सक्यौँ, त्यतिको कुराहरू भनेको, किनकि तिमीहरूलाई पनि सजिलो होस् न भोलिको दिनमा। मैले त्यति गरेँ भने पनि ठुलो कुरा हो नि। वन रक्षक भिड्न आउँदैछ भने 7 दिन चाहिँ तिमीहरू 20-20 मिनट कुद क्या, स्ट्यामिना बनाउनु लागि। बलले मात्र हुँदैन
एक महिना लाग्छ 5-7 दिन हुन्छ।
होइन। अब हाम्रो स्टिल बडीले त कुद्न सकेन, तिमीहरू भातला भुत्लिङ पनि होला हौ होइन। अब हाम्रो स्टिल बडीले त कुद्न सकेन, तिमीहरू भातला भुत्लिङ पनि होला हौ होइन। विचार गर न के भन्नु। कुद्न सक्नेहरूलाई चाहिँ फेरि कुद, डाउन गरेको छुइनँ मैले, नसक्नेहरू अलिकति। ल चल्यौँ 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 केटा। Okay, we are moving down. अब डाउन सँगसँगै हामीले हजुरलाई पनि डाउन गऱ्यौँ यहाँबाट। Bye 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 bye, see you soon, stay tune. कति भन्नु, गरिदियो सब्सक्राइब, पुऱ्याइदियो 1K 2K, त्यस पछाडि त भइहाल्छ। हामी पनि राखौँला 4K। गिद्दी के हो तँलाई त जाँठा वाक्क लाउँछ यार। मेरो पेन फाट्छ यार भयो। हामी यो हिँडाइलाई होइन टक्क म्युजिक हालेर टिकटकमा हालिदिनुपर्छ ल।
हस्।
यस्तो सेन्टी अझ चस्मा दाजुभाइ के कडा
पाथिभरा दर्शन गरेर झर्दै
दर्शन हामी दाजुभाइ
हामी दाजुभाइ।
सङ्घर्षहरू हामी अघि अघि सर्दै सङ्घर्षमा परिश्रम गर्न नडराइकन चाहिँ नि हिँडिरहेछौँ हामी निरन्तर।
ल अब चाहिँ
जतिन्जेल के अरे जतिन्जेल बाँचिन्छ त्यतिन्जेल हाँसिन्छ केटा हो। पिर मन व्यथा भनेको के अरे पिर व्यथा भनेको मनमा छ
पछाडि।
होइन। त्यो पनि एउटा पिर हो क्या केटा हो। उसलाई पिर पऱ्यो अथवा अब के चाहिँ गर्ने त, पिर व्यथाहरू मनमा छ, बाहिर देखाउनु मिलेन, देखायो भने तिमीहरू हाँस्छौ होला। त्यही अब नाक चिलायो है, पिरै त हो यो पनि। सो हाँस्ने काम नगर कहिले पनि अरूलाई देखेर। जानेको कुराहरू बरु सिकाऊ, नजानेको कुराहरू सिक, तर नहाँस please. My humble request for you all guys. Okay, thank you. हाम्रो मिनी भ्लगलाई हामी यहीँ सकाउन चाहन्छौँ। हाम्रो मिनी भ्लगलाई हामी यहीँ सकाउन चाहन्छौँ।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
यस्तै यस्तै भ्लगहरूलाई तपाईँहरूलाई चाहिएको छ भने कृपया च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला।
एभ्रिबडी म त
गर के गर, तिमीहरूको बाउको सम्पत्ति खोजेको होइन त, धेरै भनेको हो, सम्पत्ति खोजेको होइन त। ए तेरिका राम्रो।